आत्मिक रूपमा पुरा भरिएको मान्छेले नि डाँडा काँडामा घुम्न जाँदाखेरि पनि त्यहाँनिर यस्तो गर्ने अरे, घुम्न जाउँ घुम्न जाउँ घुम्न धुली खेल भन्दै टिकटक बनाउँदैन। जय हालेलुया जय हालेलुया भन्दै टिकटक बनाउँछ। हालेलुया। हेर न हेर सृष्टिको सुन्दरता भन्दै परमेश्वरको महिमा गर्दै टिकटक बनाउँछ। बुद्धिमानी मान्छे रमाउने तरिका अर्कै छ, निर्बुद्धि मान्छे रमाउने तरिका अर्कै छ। त्यसै कारण प्रियहरू, तपाईँ र मलाई चाहिँ यो संसारको लोटले गर्दाखेरि कता हो कता हाम्रो बुद्धिलाई माथि उठाउन नदिएको जस्तो मात्रै भएको हो। हाम्रो बुद्धिलाई चाहिँ उठाउने येशू हामीसँग हुनुहुन्छ। पहिलो कोरिन्थी 4:9 र 10 मा यसरी लेखिएको छ, सताइएका छौँ तापनि त्यागेका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ। आमेन। बुद्धिमानी मान्छेले के सोच्छ भने नि,